जस कन्सर्टहरू त अब हेरिरहेको हो, सबिन राईको पहिल्यै हेरेको, त्यही पनि ऊ अब फरेभर गायक भएर फेरि पनि हेर्ने मौका पाइयो। अनि अब यङ स्टार छ हाम्रो पूर्ण राई एन्ड दाजुभाइ, उसको पनि राम्रो हुन्छ, गीतहरू हुन्छ होइन।
गाउन नि मजा आउने, सुन्न पनि मजा आउने। सबिन राईको अब सबिन राईको चाहिँ अनि रक होइन, रक एन्ड पर्फर्मेन्स जे होस् मजा आउँछ आज।
मजा भयो।
पूर्ण राईको चाहिँ अब हेरेको छैन।
तिनवटाको कम्बिनेसन चाहिँ जे होस् राम्रो होला।
पूर्ण राईको चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ होइन।
मेरो पनि फर्स्ट टाइम, मेरो त झन् यो कन्दरा फर्स्ट टाइम। सबिन राईको चाहिँ पहिला हेरेको त हिजोसम्म चाहिँ खतरा 34 डिग्रीको गर्मी थियो भने आज चाहिँ वेदर राम्रो छ। हिजो बेलुका पानी परेदेखि अलिक शीतल भएको छ होइन त?
आज चाहिँ
शीतल त त्यस्तै हो।
हिजो त पानी पऱ्यो, शीतल छ।
अलिकति हिजोको भन्दा
गिदी एप्स भयो, गिदी एप्स,
त्यो एउटा फेरि हेर न, गाडी बिग्रियो के भयो, आधार लाइनमा बसिरहेको छ, आधार लाइन पारेर।
गिदी गिदी भयो।
यहाँको चाहिँ ओभर हुन्छ यार टाइमिङहरू चाहिँ।
यो गाडीले गर्दाखेरि चाहिँ हामीलाई अलिकति डिस्ट्र्याक्ट भयो है।
आम्मामा हेर न फेरि
यो गाडीले गर्दा
यतिको लागि पो रहेछ यार। म त अम्बो एक्सिडेन्ट सेक्सिडेन्ट के पो भयो होला भनेको त।
डेभलप कन्ट्रीमा अब होइन
ठिकै हल्का बिग्रेको पनि त्यत्रो प्रायोरिटी।
त्यो प्रायोरिटी हो।
तर हुन त त्यो डेन्जर ठाउँ हो नि त, स्लिपरी रोड हो नि त, डेन्जर ठाउँ हो क्या।
तर त्यो स्लिपरी रोडमा थियो। हामी चाहिँ पास भइसक्यौँ त्यहाँबाट होइन। अलिकति त्यहाँनिर अलिकति गाडीको प्रब्लम आएर रहेछ, त्यही भएर चाहिँ थोरै भए नि हामी रोकिनु पऱ्यो र अहिले हामी निस्किसक्यौँ, पास भइसक्यौँ।
रङ इन्फर्मेसन पायो होला क्या।
गाइज फाइनल्ली चाहिँ हामी आइपुगिसक्यौँ। घरबाटै व्यवस्था छ है, आइस 1 2। दाइ त नन अल्कोहल होइन?
नन
नन अल्कोहल दाइ। म त सुरुमा स्यान्डविच हान्नु पऱ्यो, मलाई भोक पनि लागिरहेछ।
टिकट खै अगाडि हिँड्दा न भ्लगर भाइ।
टिकट चेकिङ भइरहेछ।
हजुरको स्क्यान हो। दुई कतिजना हो?
तिनजना,
एकजना,
दुईजना अनि यहाँ
दुईजना होइन, इनभ्यालिड भनेर आयो। The ticket has invalid, check in already, ticket check भइसक्यो भन्छ।
होइन, तपाईँले त्यो एउटा नै डबल स्क्यान गर्नुभयो क्या, एउटा तल गर्नुपर्ने।
अघि जानु।
तिनजना हो,
कति? दुईजना या
तिनजना।
तिनजना।
तिनजना?
ल टिकट चेकिङ भइसक्यो, हामी जिस्किसक्यौँ।
ए म दुई दुईवटा पो होला भन्छु नि।
Guys, empty your pockets, please. Empty your pockets.
यस्तो घाममा पनि यस्तो खुसी भएर आउनु भएको छ, यति धेरै हामीलाई। सो यो गीतको नाम छ गाजल टिकी। ओके, मायामा डुबौँ है त सबैजना सँगै।
म तिमीमा केवल तिम्रो साथ पाओस् हरेक जुनीमा नपरोस् बाँच्नु तिमी बिना मरुभूमिमा जुन भए म तिम्रो तिमी मेरो पूर्णिमा तिम्रो नै वर्ष छ शब्द र ध्वनिमा परे म माया जालैमा लाग्यो तिम्रो यो मात परे गहिराइमा चाहियो तिम्रो साथ।
One more time, Purna Rai and the Dajubhai. Let's welcome on the stage. It is Purna Rai and Dajubhai.
हावा चलेछ सिरिरी बतासे बनेर लैजाउन उडाई तिम्रो त्यो सहर। म त उडेछु कुदेछु डुबेछु तिम्रै कल्पनामा, मेरिदेऊ न्यानो अङ्गालोमा मलाई। थाकिसकेछु जिन्दगी जिउन, कटाउनलाई एक्लै गाह्रो। सजिलो होला सोचेथे यो जीवन, तर जिन्दगी रहेछ लामो।
पुरानो 2025मा हामी पहिलाको साल आएको थियौँ, अनि 2026मा फेरि पनि आएको छौँ। Thank you so much LG Fest. Make some noise for LG Fest everybody. सुशान्तकै ठ्याक्कै पछाडि छ। On flute we have Ian Rai. सुशान्तको अनि यता ठिक्क सिधा दाहिनेपट्टि हुनुहुन्छ हाम्रो ब्यान्डको अलिकति अग्रज देवेश राई। अनि हाम्रो ब्यान्डको सबैभन्दा चञ्चले देखिहाल्नुभयो होला। On drums we have Sumek Yonjan. अनि हाम्रो स्टेज म्यानेजरमा हुनुहुन्छ भर्खरै विवाहित मेरो साथी, बच्चादेखिको साथी रूपेश लिबा। कोही अगाडि आइज न, कहाँ पछाडिबाट आइज। भर्खरै विवाहित मेरो साथी रूपेश लिबाङ। अनि यता पछाडि हुनुहुन्छ हाम्रो साउन्डमा राजन खड्का। अनि हाम्रो ब्यान्ड म्यानेजर खै त्यतै कता छ, सृष्टि श्रेष्ठ। र आजलाई अन्तिम गीत स्पर्श सङ्गीत। Thank you so much everyone, रमाइलो भयो। यो गीत चाहिँ अब हामी सबैजना सँगै गाउनुपर्छ है त।
मेरी माया धरती मेरी माया फराकिलै संसारमा फराकिलै सोच राख्छु। तिम्रो माया जुन तारा भए, मेरो माया नक्षत्र सबै। तिम्रो माया सुकुम्बासी भए, मेरो माया नम्बरी। तिम्रो माया सुन चाँदी भए, मेरो माया हिरा झैँ। तिम्रो माया उडास भए, मेरो माया जुन तारा भए, मेरो माया नक्षत्र सबै। तिम्रो माया सुकुम्बासी भए, मेरो माया चलेछ सिरिरी बतासे बनेर लैजाउन उडा तिम्रो त्यो सहर। म त उडेछु कुदेछु डुबेछु तिम्रै कल्पनामा, मेरिदेऊ न्यानो अङ्गालोमा मलाई।
Once again, thank you, DJ Eskaji, for fantastic music.
All right, without any further ado, let's welcome all
त्यहाँदेखि राम्रो शब्द सुन्नुहोस्, त्यहाँदेखि इन्जोय गर्नुहोस्। कसम तपाईँलाई एकछिन भोक लाग्दैन। Alright? सामुना सँगै गर्ने भाग्यको रौला हामी एउटै जात पनि। हामी ट्रेनमा यहाँनिर आइपुग्यो। अनि यहाँ आएर एकैचोटि हामी अल्डरसोटतिर हामी बस्ने गयो। त्यो दिन दुर्भाग्यै भन्नु पर्यो, यो तपाईँहरूको लागि पनि हाम्रो लागि पनि कस्तो गर्मी रहेछ है त्यो दिन है। म यहाँनिर 2003देखि आउनु थालेको हो, ला 2004देखि। तर त्यस्तो साह्रो गर्मी मैले कहिले पनि सोचेको पनि थिएन। युके भन्ने बित्तिकै जहिले पनि चिसो हुन्छ नि, हिउँ, त्यस्तो मात्रै सोचेको थिएँ। फर्स्ट टाइम धेरै पछि त्यो एक्सपिरियन्स गर्दाखेरि म आत्तिएको थिएँ। तर हाम्रो एलजी टिमले कति राम्रोसँगले उहाँले हामीलाई अब सबैजनालाई त्यतिखेर राख्नु सम्भव थिएन, किनभने यहाँनिर सबै कुराहरू एकदमै टाइट थियो, होटलहरूदेखि हरेक कुराहरू, पङ्खाहरू सबै कुरा। तर नजिक मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ। हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो यही हो अर्थ भन्नुको। सपना ठुलो छैन। Now, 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 yeah. बिलौना गर्न नपरोस् जिन्दगीमा। सुन्दर हाम्रो भविष्य साकार हुन्छ मलाई भरोसा छ। मोहब्बत तिम्रो रक्षा गर्नेछु सधैँ। संसार जित्ने गर्दैछु मात्र तिमी आउँदै मेरो सदा जहाँ गए किन लाग्छ मलाई तिम्रो माया, जहाँ गए किन लाग्छ मलाई तिम्रो माया, जहाँ गए किन लाग्छ मलाई तिम्रो माया, जहाँ गए किन लाग्दैन। भेट्नु जानुको लागि कस्तो आतुर हुन्छ है। जानुभन्दा अगाडि के के कुरा गर्छु जस्तो लाग्छ, यो भन्छु त्यो भन्छु त्यो भन्छु जस्तो गरेर लाग्छ, तर भेटेर उसको अनुहारदेखि सबै बिर्सिन्छ तपाईँहरूले। त्यही हो कि होइन? त्यही भावनाहरू यो गीतमा पोखिएको छ। यो सङ कल दिन र रात।
कसैलाई चाहन्छौ मनदेखि, हुँदैन त्यहाँ कुनै शर्त, कुनै बेइमानी। मात्र हुन्छ उता तिमी र ऊ, एकअर्कालाई सम्झिँदा बिताइदिन्छौ दिन र रातहरू। जब तिमी कसैलाई सर्वस्व सुम्पिन्छौ, रमाइलो मान्दै उसको कुरा सबै सुनिदिन्छौ। हुँदैन त्यहाँ कोही तिमी जस्तो, त्यो बेला खुसी अरू कोही। जिन्दगी सधैँ यस्तै रहोस्, लागिरहन्छ तिमीलाई मनभरि। तिमी तिमीलाई धेरै संसार बुझ्छु, कति सजिलो छ बिर्सनु। सम्झेर त हेर एकचोटि तिमी, कति गाह्रो छ फेरि बिर्सनु। जाउँ के बसौँ, किनकि अझै लाग्छ माया तिम्रो मलाई। रुवाउ के हाँसु, कसो गरौँ अब म, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न। सम्झन्छु अझै म रुन कि हाम्रो सम्बन्ध हिजो जे थियो, हुँदैन खुसीमा अब सायद कहिले पनि। कति मिठो बिछोड नरुने मान्छेलाई रुवाई गयो तिमी, यो सम्झिँदै मन मेरो बिचलीमा हुन खोज्छु। असफल। Hello, Aldershot. Hello, LGians. रमाइलो भइरहेछ। दामी। There you go. Thank you for coming. सबैजना धेरै धेरै धन्यवाद आइदिनु भएकोमा फेरि पनि। Each and every one.
हिजो हामी डुङ्गा रेस्टुरेन्ट गएको थियो, दामी खाना। त्यहाँको स्टाफ भाइ बहिनीहरूले पनि कति राम्रोसँगले हामीलाई खानाहरू दिनुभयो। सबैजनाले त्यसरी पनि दिन्छ तपाईँहरूलाई। So Dunga restaurant, thank you so much, धेरै धेरै धन्यवाद। फेरि पनि वुड लाइक टु thank हाम्रो एलजी ग्रुपलाई। Right, thank you, धन्यवाद। तपाईँलाई स्पोन्सरको नाम सुन्नु मन छैन? थाहा छ, उहाँले गर्दाखेरि नि यो सो अलिकति हल्का हुन्छ। तपाईँहरूको टिकट पनि छँदैछ, तर स्पोन्सरले पनि अलिअलि हामीलाई दिन्छ, उहाँहरूलाई, अर्गनाइजर्सहरूलाई, यसले धेरै हल्का हुन्छ। सो स्पोन्सरहरूलाई पनि कहिले पनि बाइकट। भलै छोटो होला यहाँ सबै दृश्य हटाउनलाई, जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। हो सहर थियो, मसँग ब्यान्ड केही पनि थिएन, मेरो साथीभाइहरू त्यस्तो थिएन नजिकमा। मजबुरले मैले 2-3 वर्ष मैले जबरजस्ती मैले ट्र्याकमा गाएँ। त्यहाँदेखि मैले एक दिन विनोदलाई भेटेँ। Ladies and gentlemen, drum Mr. Vinod. 2005-6 तिर उसलाई भेटेँ। ऊ त्यतिखेर माउन्ट 8846मा गाइरहेको थियो, बजाइरहेको थियो। सो उसलाई मैले आफ्नो कुराहरू पोखेँ, विनोद मलाई ब्यान्ड चाहिरहेको छ, मलाई ट्र्याक हुँदै हुँदैन यार, म सक्दै सक्दिनँ ट्र्याकमा त्यो बेलामा। अनि विनोदले मलाई बिस्तारै भन्यो, दाइ अहिले फिलहालको लागि तपाईँलाई म हामी ब्याकअप गरिदिन्छु, तर बिस्तारै गर्दै जानुहोस्, म एउटा ब्यान्ड खोज्छु तपाईँको लागि भनेर उसले मलाई भन्यो। 2004, 5, 5, 6 तिरको कुरा होला यो। सो तर त्यतिखेर पनि बाहिरतिर आउँदाखेरि चाहिँ मजबुरन म बाहिरतिर आउँदाखेरि चाहिँ ट्र्याकमा आउनै पर्थ्यो, किनभने त्यतिखेर ब्यान्डहरू ल्याउने चलनै थिएन क्या, अर्गनाइजरले तिर्नै सक्दैन थियो, पैसा गाह्रो हुन्छ भन्थ्यो, धेरै मान्छे हुन्छ भन्थ्यो। तर मलाई कहिले मनै परेको थिएन सुरुदेखि नै, मलाई ट्र्याक कहिल्यै मन पर्दैन थियो क्या। अनि उसलाई भने, त्यहाँदेखि उसले दाइ, उसले ब्याकअप गरिरहेको थियो, तर त्यहाँदेखि उसले दाइ म खोज्छु बिस्तारै भन्यो। त्यहाँदेखि उसले मलाई बेस गिटारको नाम लियो। On bass guitar, Mister, ladies and gentlemen, bass guitar, Mister Jeevan, उसको नाम लियो। त्यहाँदेखि ऊ आयो, तर मैले पछि मात्र थाहा पाएँ ऊ वास्तवमा गिटारिस्ट थिएछ। तर is very good in guitar है, ऊ गिटार पनि एकदम राम्रो बजाउने मान्छे हो, बेस पनि एकदमै राम्रो मान्छे हो। तर योभन्दा अगाडि ऊ लाइक
सेभेन्थ ग्राभिटी भनेर।
सेभेन्थ ग्राभिटीमा उसले काम गर्थ्यो है। उनीहरू त दामी ब्यान्ड हो, एकदमै मेहनत गर्ने ब्यान्ड हो। ऊ आयो, त्यहाँदेखि हामीसँग निकेश पनि थियो एकजना, ऊ चाहिँ त्यहाँदेखि अस्ट्रेलियामा छ अहिले, उसको श्रीमती त्यहीँ छ, कन्टिन्यू गर्नु सकेन हाम्रो ब्यान्डसँग। अनि हामीलाई गिटार चाहिएको थियो एकजना। त्यहाँदेखि जीवनले हामीहरूलाई जोनको नाम हामीलाई अगाडि राख्यो। So ladies and gentlemen, on the guitar, Mr. John. So Vinod, Jeevan, John, Nikesh अनि मी, सुरुको फेजमा हामीले धेरै दुःख गऱ्यौँ। अनि हामी बिस्तारै अगाडि बढ्दै जाँदाखेरि सो कतिवटा गर्दै गयो कि यति साह्रो। त्यहाँदेखि यहाँनिर स्टेजमा आउँदाखेरि ड्रम्सहरू, गिटार्सहरू, बेसहरू सबै आफै गर्नुपर्ने भयो क्या सुरुको दिनहरूमा। तर त्यो अलिकति राम्रो देखेन। स्टेजमा हामी ब्यान्ड एकचोटि आउँ, त्यहाँदेखि ब्लास्ट गरौँ भन्ने सोच थियो हामीलाई। हामीलाई कोही न कोही एकजना मान्छे चाहिन्छ स्टेजको लागि, स्टेजमा एकजना कोही न कोही चाहिन्छ भन्ने हामीलाई महसुस भयो। र एकजना भाइ हाम्रो साउन्ड भेन्डरबाट हामी काम गर्दाखेरि साउन्ड भेन्डरमा एउटा काम गर्ने एउटा भाइ आइरहेको हुन्थ्यो, हामीसँग भेट भइरहेको हुन्थ्यो। सो हामीलाई विनोदले फेरि रेकमेन्ड गर्यो हामीलाई, त्यो भयो। Let's welcome Mr. Jitesh. Come on, man. This is our fucking last show. यो स्टेजको सबै काम यो मान्छेले गर्छ है। फेरि यो मान्छे सानो हेर्दा मात्रै सानो हो, तर जिरा हो यो, जिरे खोर्सानी जस्तो हो क्या, डेन्जर हो यो। यस्तो पछाडिको मान्छेहरूले काम धेरै गर्छ। तपाईँले देख्नुहुन्छ ब्यान्ड्सहरू मात्र अगाडि स्टेजमा देख्छ, तर ब्यान्डभन्दा पछाडि धेरै मान्छेले काम गरिरहेको हुन्छ। सो उनीहरूलाई पनि एप्रिसिएट गरिदिनुहोस्, उनीहरूलाई पनि thank you भनिदिनुहोस्। जितेश।
Right, so this is for the ladies here tonight, right, say.
आज 2001मा imagination. Thank you so much. अनि अर्को कुरा, हामी पऱ्यौँ कन्दरा। कन्दरा, बाई the way, Kandara होइन, हामी पऱ्यौँ कन्दरा। आएको हो त्यही पहाडबाट, त्यही खोलाबाट, त्यही नालाबाट। अनि हाम्रो पालामा अहिलेको जस्तो डिजिटाइज थिएन हजुर, सबैले क्यासेट चलाएर सुनेर गीतलाई चाहिँ यहाँ राख्नुभयो, अहिलेसम्म माया गर्नुभयो। Thank you so much. अनि विशेष गरेर युकेमै सबैजना come on. विदेशी मुस्ताङको को को हुनुहुन्छ? मुस्ताङको quite a few, quite a few. Okay, हामीहरू यहाँ झापाको को हुनुहुन्छ? झापाको? There we go. हामीहरूमा यहाँ धनगढीको को हुनुहुन्छ? धनगढीको? अब पालो आयो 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 आयो। स्याङ्जाको कोही हुनुहुन्छ? Quite a number. काठमाडौँको? मैले गाएको सुन्नु भएन? म मेरो इन्जिनियरलाई भनिदिन्छु है, मैले गाए। सो मेरो भोकल सुनाइदिनुहोस् न प्लिज। ओके, मैले अघि सोध्दै थिएँ, अब यहाँ हाम्रो पोखराको को को हुनुहुन्छ? यसो गरौँ, हामी यो पोखरा, काठमाडौँ, स्याङ्जा, धनकुटा, धनगढी सबै छोडौँ, हामी नेपालीहरू को को हुनुहुन्छ? यो हो नि हामी त। हामी पोखरा काठमाडौँ के होइन, हामी सबैजना को हो? नेपाली हो नि। अब म तपाईँहरूलाई त्यो नेपालको डाँडामा अनि त्यो खोलामा आँखा तर्दै मुस्कान छर्दै भागिन जाऊ तिमी एक्लै, चिसो लाग्ला है माया बसे एक्कासी, चिसो लाग्दा अँगालो।
खतर्दै मुस्कान छर्दै भागिन जाउँ तिमी एक्लै चिसो लाग्लाई। माया बसे ए कान्छी चिसो डाँडा अङ्गालो फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा।
But we love you all. तपाईँहरूले गाइदिनुहोस् न, कति मिठो छ। Love you all! सबैको हात एकचोटि उठाइदिनुहोस् please. UK, come on. Thank you so much. One more time.
हाम्रो चाहिँ आजको festival LG fest यहीँ सकिएको घोषणा गर्दैछु।
UK, thank you.
Guys, अब चाहिँ हामी लाग्दैछौँ।
Love you all. Thank you so much.
ल गाइज, आजलाई चाहिँ LG Fest 2026 Lismore UK festival चाहिँ यहीँ सकिएको घोषणा गर्दै लास्ट चेयर्स अनि भ्लग पनि यहीँ इन्ड गरिदिन्छु। See you in next vlog.